हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी आज फेरि शनिबार आराधना संगती हामी अनलाइनमा आएको छौँ। अनि सबैजना जो जति अनलाइनमा बस्दै हुनुहुन्छ र हामी सबैजना परमेश्वरको वचनतिर हामी जानेछौँ। र मसँग तपाईँले आज खोल्न सक्नुहुन्छ हिब्रूको पुस्तक 12 अध्यायको केही खण्डहरूलाई हामी हेर्नेछौँ। 12 अध्यायको 4 पददेखि म केही खण्डहरू पढ्न चाहन्छु। 4 पददेखि म केही खण्डहरूलाई पढ्न चाहन्छु। र यहाँनिर यसरी लेखिएको छ, म पढ्नेछु। यहाँ यसो भन्छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरा पुत्र, परमप्रभुको ताड्नालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताड्ना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताड्नाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड्ना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताड्ना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताड्ना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गर्यौँ। के झन बढी हाम्रो आत्मामा पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताड्ना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड्ना दिनुहुन्छ। सबै ताड्ना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताड्नाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ। तिमीहरू लडेक हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो घुँडो नखुस्कोस् तर निको होस्। परमेश्वरको वचन हामीले पढेका छौँ र वचनले हामीलाई यो कुराहरू बताउँदछ। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ उहाँको सन्तानहरूलाई, ख्रीष्टको मण्डलीहरूसँग चाहिँ परमेश्वरले चाहिँ छोराहरूलाई चाहिँ व्यवहार गर्नुहुन्छ। अनि बाइबलमा धेरै ठाउँमा छोरा भनेर भनेको छ। यो चाहिँ हामी सबैजनालाई भनेको हो है। यस कारणले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ छोराहरूलाई भन्दाखेरि चाहिँ आज यहाँ चाहिँ ख्रीष्टको मण्डली गाभिएको छ होइन। अनि कतिचोटि हामीले छोरी मान्छे कुराहरू सोच्नुहुन्छ होला, यो त छोराहरूलाई भनेको हो, तर यो चाहिँ सबै ख्रीष्टको मण्डली नै पर्दछ होइन। यसकारण एफिसी 5 अध्यायमा तपाईँहरू मैले हेऱ्यो भने त्यहाँनिर चाहिँ ख्रीष्टको दुलही भनेर भनेको छ होइन। दुलही भनेको चाहिँ त्यहाँ फेरि पुरुषहरू पनि पर्छ। यस कारणले गर्दाखेरि चाहिँ जहाँ जहाँ परमेश्वरले चाहिँ हामी आफैले बुझ्नुपर्ने हुन्छ। यस कारणले गर्दा एफिसीको पत्र 5 अध्यायमा चाहिँ दुलही भनेर, ख्रीष्टको दुलही भनेर भनेको छ। त्यो चाहिँ स्त्रीलाई मात्र भनेको होइन, त्यो चाहिँ उहाँको मण्डलीलाई भनेको हो। यस कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ छोराहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ व्यवहार गर्नुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा चर्चा गर्न चाहन्छु। केही समय यो कुरालाई पवित्र आत्माद्वारा हामीले प्रकाशमा ल्याउनेछौँ। यहाँनिर पाउलले के कुरा बताउँदछ भन्दाखेरि चाहिँ हिब्रू त्यो समयको मण्डलीलाई पाउलले के कुरा बताउँछ भन्दा त्यो समयमा ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ होइन, ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ अहिलेको यो समय जस्तो थिएन। अनि योभन्दा एकदमै समय अर्को समय थियो। त्यो समयमा ख्रीष्टको नाउँ प्रचार गर्ने, ख्रीष्टको नाउँ लिने र ख्रीष्टको नाउँलाई ग्रहण गर्नेहरूलाई चाहिँ सतावट हुँदथ्यो। त्यो समयमा चाहिँ सतावट उनीहरूले सहनु पर्थ्यो। ख्रीष्टको निम्ति उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ कष्ट सहनु पर्थ्यो। दुःख र कष्टहरू आइरहेका थिए यहाँनिर। यस कारणले गर्दाखेरि चाहिँ हिब्रूको पुस्तकमा यहाँनिर चाहिँ धेरै कुराहरू लेखिएको छ। यस कारणले गर्दा धेरै प्रकारको समस्याहरूको बिचमा मण्डलीहरू गइरहेका थिए। त्यस कारणले गर्दाखेरि पाउलले उत्साह दिनको निम्ति पाउलले चाहिँ कष्टमा परेका विश्वासीहरू जो चाहिँ उनीहरूको हृदय, उनीहरू चाहिँ भक्तिमा उनीहरूको हृदय चाहिँ थियो होइन, उनीहरू चाहिँ भक्तिपूर्ण जीवन जिउनको निम्ति उनीहरूले चाहिँ आफूलाई समर्पण गरेका थिए। तर पनि उनीहरू के थिए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सङ्कष्ट र कष्टहरूको बिचमा उनीहरू चाहिँ हिँड्नु परेको थियो। अनि त्यो विश्वासीहरूलाई चाहिँ पाउलले यहाँनिर उत्साह के दिन्छ भने 4 पदमा लेखिएको छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताड्नालाई हलुका नसम्झ र उहाँबाटको दण्डमा हरेस नखाऊ। परमेश्वरको वचनले होइन उहाँको मण्डलीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि हामीले भोग्दै गरेको कष्ट येशू ख्रीष्टमा जिउँदाखेरि, येशू ख्रीष्टमा हिँड्दाखेरि हामीले अहिले यो समयसम्म हामीले जति सङ्घर्ष गर्दैछौँ, हामी एउटा पापको विरुद्धमा हामीले गरिरहेका छौँ होइन। किन भन्दाखेरि चाहिँ पापले चाहिँ हामीलाई परमेश्वरको मार्गमा हिँड्नु रोक्दछ, प्रभुलाई प्रेम गर्न रोक्दछ, परमेश्वरको सत्यतामा जिउन रोक्दछ। किन भन्दाखेरि चाहिँ यस कारणले गर्दाखेरि चाहिँ पापको कारणले गर्दाखेरि पापको विरुद्धमा हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले सङ्घर्ष गरिराख्नु परेको छ। अनि पापले चाहिँ हाम्रो दुर्बल शरीरमा के गर्छ भन्दाखेरि चाहिँ मौका पाएर चाहिँ हाम्रो दुर्बलतामा, हाम्रो सङ्कष्टमा, हाम्रो सतावटमा, हाम्रो विभिन्न प्रकारको अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई दुर्बल बनाउने काम गर्छ। अनि हामीले चाहिँ पापको विरुद्धमा सङ्घर्ष गर्दैछौँ। अझै हाम्रो चाहिँ के छ, आत्मिक शत्रु छ, अनि जसले चाहिँ के गर्छ भने हामीलाई हमेसा पापद्वारा परीक्षामा बनाउन खोज्दछ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, तर पनि हामीले दुःख, कष्ट र सङ्कष्ट भोगे तापनि बाइबलले बताउँछ हामीले चाहिँ पापको विरुद्धमा हामीले चाहिँ गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म हामी आइपुगेका छैनौँ भन्छ। येशू ख्रीष्टले जस्तो कलवरीको क्रुसमा हामीले पापको होइन सबै मानिसको निम्ति उहाँले चाहिँ कलवरीको क्रुसमा आफ्नो अधर्महरू, मानिसहरूको अधर्महरू चाहिँ लगेर क्रुसमा टाँगिनु भयो। हामी चाहिँ त्यो अवस्थासम्म आइपुगेका छैनौँ। यानि कि हाम्रै पापको दण्ड पनि येशू ख्रीष्टले क्रुसमा बोक्नुभयो, अनि येशू ख्रीष्टले नै हाम्रो पापको दण्ड भोग्नुभयो। अनि हामी चाहिँ त्यो अवस्थासम्म आइपुगेका छैनौँ। तर पनि परमेश्वरको वचनले यहाँनिर हामीलाई यो कुराहरू बताउँछ। अनि हिब्रूको समयमा, हिब्रू मण्डलीलाई त्यो समयमा पाउलले के भनेर भनेको छ, अर्तीको ती वचनहरूलाई भुलेका छौँ जसले तिमीलाई पुत्र भनी सम्बोधन गरेको छ। सायद त्यहाँनिर पाउलले त्यो समयको हिब्रू मण्डलीहरूलाई कति समयमा दुःख र कष्ट सङ्कष्ट आउँदा उनीहरू दोधारमा परेका थिए। उनीहरू चाहिँ अब के गर्ने होला भनेर उनीहरू चाहिँ दोधारमा परेका थिए। येशू ख्रीष्टलाई नै पछ्याउनु कि व्यवस्थातिर फर्किनु, होइन, येशू ख्रीष्टलाई नै पछ्याउनु कि संसारतिर फर्किनु, एकदमै दोधारमा परेका थियो होला। तर पाउलले चाहिँ यहाँनिर उनीहरूलाई उत्साह दिएर लेख्दछ कि अर्तीका ती वचन भुलेका छौँ जसले तिमीहरूलाई पुत्रहरू हो भनेर सम्बोधन गरेको छ, होइन। यहाँ पाउलले यहाँनिर चाहिँ हिब्रूको मण्डलीलाई चाहिँ स्मरण गराउँदैछ, त्यो अर्तीको वचनलाई सम्झ जसले चाहिँ तिमीहरूलाई पुत्र भनेर सम्बोधन गरेको छ। अनि आज त्यहाँनिर चाहिँ पाउलले चाहिँ उनीहरूलाई उत्साह र उनीहरूलाई चाहिँ के गर्नु गरेको छ, ढाडस दिने कोसिस गरिरहेको छ। अनि यहाँनिर चाहिँ पाउलले के कुरा भन्छ भने, हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ र उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अनि परमेश्वरले चाहिँ यहाँनिर फेरि यहाँनिर चाहिँ के भन्छ, हिब्रू मण्डलीलाई उहाँले यो कुरा लेख्नुहुन्छ कि हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, होइन, परमेश्वरको वचनले चाहिँ हलुका नसम्झ भनेर बताउँछ। अनि परमेश्वरले चाहिँ जसलाई प्रेम गर्नुहुन्छ उनीहरूलाई चाहिँ के गर्नुहुन्छ, ठिट्याउनुहुन्छ अनि ताडना दिनुहुन्छ भनेर लेखिएको छ, होइन। यस कारणले गर्दा जसरी एउटा बाबुले आफ्नो छोरालाई के गर्छ भन्दाखेरि चाहिँ ताडना दिँदछ, आफ्नो एउटा प्यारेन्ट्सले, एउटा आमा र बाबुले जस्तो आफ्नो छोराछोरीलाई के गर्छ भन्दाखेरि चाहिँ तालिम दिँदछ, उनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ के गर्छ भन्दा उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ ताडना दिँदछ, होइन, सही र सही बाटोमा हिँडाउनुको निम्ति सच्याउँदछ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ परमप्रभु उहाँबाटको, परमप्रभुबाटको ताडनालाई चाहिँ हलुका नसम्झ भन्छ। अनि म तपाईँलाई यहाँ बताउन चाहन्छु कि ताडना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनुशासन गर्नको निम्ति, होइन, अनुशासित बनाउनको निम्ति ल्याइएको के हो, अर्धी हप्काइ हो। पहिलो कुरो चाहिँ ताडना के हो भन्दाखेरि चाहिँ एउटा बाबुले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ आफ्नो छोराछोरीलाई कसरी ताडना दिन्छ भन्दाखेरि चाहिँ पहिले चाहिँ सम्झाउँछ, होइन, उसलाई चाहिँ बोलीले सम्झाउँछ, हप्काउँछ। अनि त्यो चाहिँ के हो, ताडना हो। अनि त्यो ताडना चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ त्यो चाहिँ हलुका नसम्झ भनेर बताउँछ। अनि परमेश्वरले पनि तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ ताडना दिनुहुन्छ। हामीलाई पनि के गर्नुहुन्छ भन्दाखेरि सही बाटोमा ल्याउनको निम्ति, सही बाटोमा हिँड्नको निम्ति, परमेश्वरको धार्मिकताको फलहरू फलाउनको निम्ति, परमेश्वरको आत्माको फलहरू फलाउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ भन्दा ताडना दिनुहुन्छ। अनि यो ताडना चाहिँ कतिचोटि हामी बुझ्दैनौँ, परमेश्वरले विभिन्न तरिकाले हामीलाई दिनुहुन्छ।
जब कष्ट र दुःख आउँछ अनि सङ्कष्ट आउँछ, जब हाम्रो जीवनमा समस्याहरू आउँछ अनि त्यतिखेर हामी के गर्छौँ भने दुःख र कष्टले गर्दा हामी सुस्केर हाल्छौँ। त्यतिखेर हामी के गर्छौँ भने हामी भित्रभित्रै हाम्रो हृदयले के गर्छ, आर्तनाद गर्दछ। हामी के गर्छ, भित्रभित्र कष्टमा परेर हामी के हुन्छौँ, समस्यामा पर्छौँ। अनि त्यतिखेर हामी हरेस खाइरहेको हुन्छौँ, हाम्रो प्रार्थनाको उत्तर नआइरहेको अवस्थाहरू हुन्छ अनि धेरै प्रकारको अवस्थाहरूबाट भएर हामी गुज्रनु पर्ने हुन्छ, होइन। यस कारणले गर्दाखेरि चाहिँ कतिचोटि प्रार्थना गर्दा पनि हाम्रो प्रार्थना चाहिँ सुनवाई नभएको जस्तो हुन्छ। तर परमेश्वरले चाहिँ के गर्दै गर्नुभएको हुन्छ भन्दाखेरि चाहिँ हामीलाई एउटा छोरालाई चाहिँ, एउटा पुत्रलाई जस्तै परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको हुन्छ, ताडना दिनुभएको हुन्छ। एउटा छोरालाई जस्तै एउटा बाबुले यसरी जसरी एउटा बाबुले आफ्नो छोरालाई के गर्छ भन्दाखेरि ताडना दिन्छ, त्यसरी नै एउटा ताडना चाहिँ दिँदै गरेको हुन्छ है। अनि यहाँनिर परमेश्वरको वचनले के भन्छ भने, किनभने जसलाई प्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। म अचम्मको कुरा होइन, जसलाई प्रेम गर्नुहुन्छ परमेश्वरले उसैलाई ताडना दिनुहुन्छ अरे है। अनि परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ कतिचोटि के गरेको हुन्छ भने परमेश्वरले हामीलाई प्रेम मात्रै गर्नुहुन्छ, होइन, प्रेम मात्रै गर्नुहुन्छ भनेर हामी के गर्छौँ भने यदि हाम्रो नानीलाई, हाम्रो छोराछोरीलाई हामी प्रेम गर्छौँ भने त्यो नानी चाहिँ खराब बाटोमा हिँड्दैछ भने प्रेमको खातिर त्यो नानीलाई के गर्छौँ हामी, त्यो बाटोबाट फर्काउने के गर्छौँ, प्रयत्न गर्छौँ, फर्काउनको निम्ति चेतावनी दिन्छौँ, होइन। यदि कसै मृत्युको बाटोतिर हिँड्दैछ भने त्यो नानीलाई हामी के गर्छौँ, त्यो बाटोबाट फर्काउँछौँ। त्यो बाटोबाट फर्काउनुको निम्ति उसलाई गाली गर्नुपर्ने हुन्छ कि होइन, उसलाई सम्झाउनु पर्ने हुन्छ कि उसलाई छडी लाउनु पर्ने पनि हुनसक्छ, होइन। किन भन्दाखेरि चाहिँ उसलाई हामी प्रेम गर्छौँ ताकि उसको जीवन चाहिँ नष्ट नहोस्, अन्त्यमा उसको जीवन चाहिँ के होस् नहोस्, नष्ट भएर नजाओस् भन्नुको खातिर के गर्छौँ, एउटा प्यारेन्ट्स भएको कारणले, एउटा आमा र बाबु भएको कारणले गर्दा आफ्नो छोराछोरीलाई के गर्छ भन्दाखेरि चाहिँ हप्काउँदछ, ताडना दिँदछ, होइन। किन भन्दाखेरि चाहिँ, किन भन्दा उसलाई प्रेम गर्छौँ हामी, उसको जीवन चाहिँ नष्ट भएको हामी चाहँदैनौँ, उसको जीवन चाहिँ मृत्युको खाडलमा भएको चाहँदैनौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा बताउँछ भने हाम्रो नानीहरूलाई, हाम्रो भनौँ न छोराछोरीलाई हामी चाहिँ प्रेम गरेको कारणले गर्दा उनीहरूलाई हामी के गर्छौँ भने खराब बाटोमा हिँड्दैछ भने उनीहरूलाई हामी के गर्छौँ, उनीहरूलाई हामी सच्याउँछौँ, उनीहरूलाई हामी अनुशासित गर्छौँ, उनीहरूलाई ताडना दिन्छौँ, होइन। अनि म तपाईँलाई के कुरा बताउँछु भने ताडना भनेको चाहिँ के हो भने नानीहरूलाई डिसिप्लिन गर्नको निम्ति, अनुशासनमा ल्याउनको निम्ति होइन चालिने प्रक्रियालाई चाहिँ के भन्छ भने ताडना हो। त्यो चाहिँ हप्काइ पनि हुनसक्छ, त्यो चाहिँ छडी पनि हुनसक्छ, त्यो चाहिँ करेक्सन हुनसक्छ, सुधार हुनसक्छ। अनि एउटा बाबुले आफ्नो छोरालाई चाहिँ एउटा भनौँ न सही बाटोमा ल्याउनको निम्ति गरिने यहाँतिर चाहिँ क्रियाकलापलाई ताडना भन्छौँ, होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराहरूद्वारा उत्साह गर्न चाहन्छु, यो कुराद्वारा प्रोत्साहन गर्न चाहन्छु कि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई के गर्नुभएको छ, छोराहरूलाई चाहिँ व्यवहार गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई छोराहरू जस्तै तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ व्यवहार गर्नुहुन्छ। अनि हाम्रो जीवनमा पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले ताडना ल्याउनुहुन्छ। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ ती व्यक्तिहरूको जीवनमा ताडना ल्याउनै हुन्छ उहाँले। यदि तपाईँ त्यो ताडना तपाईँले पाउनु भएको छैन भने, त्यो ताडनाबाट तपाईँ र म भएर गएका छैनौँ भने तपाईँ र म चाहिँ परमेश्वरको खास छोराहरू होइनौँ। जसलाई हामी प्रेम गर्छौँ त्यो व्यक्तिलाई चाहिँ के गर्छौँ भने त्यो व्यक्तिलाई बढी हामी ताडना गर्छौँ, अनुशासन गर्छौँ। किनभने अनुशासनले चाहिँ के गर्छ भने हाम्रो एउटा डेस्टिनीलाई, हाम्रो गन्तव्यलाई के गर्छ भने त्यसले चाहिँ के गर्छ भने डेस्टिनीमा हामी जानको निम्ति त्यसले मद्दत गर्दछ, होइन। यस पृथ्वीमा यदि कसैले केही कुराहरू अचिभमेन्ट गर्छ, केही कुराहरू चाहिँ प्राप्ति गर्छ भने ती मानिसहरूले मात्र गर्न सक्छ जसले चाहिँ आफ्नो जीवनलाई अनुशासनमा राख्दछ, होइन, जसले चाहिँ अनुशासनमा राख्दछ, जसले चाहिँ आफूलाई डिसिप्लिन गर्दछ। यदि हाम्रो जीवनमा डिसिप्लिन छैन भने, अनुशासन छैन भने हामी के गर्न सक्दैनौँ, निशानामा जान सक्दैनौँ। यस पृथ्वीमा यदि कसैले केही कुरा गरेको छ भने, बिजनेस गर्नेले बिजनेसमा होइन सफलता प्राप्त गरेको छ भने, यदि कुनै खेलाडीले ओलम्पिकमा भाग लिने खेलाडीले एथलेटिक्समा होइन दौडमा भाग लिने खेलाडीले कति साह्रो संयमित हुन्छ, कति साह्रो आफूलाई डिसिप्लिन गरेको हुन्छ, मेन्टेन गरेको हुन्छ। एउटा फुटबल खेलाडीले आफूलाई डिसिप्लिन गरेको हुन्छ, होइन। किन भन्दाखेरि चाहिँ उसले आफूलाई वार्मअप गर्छ, एक्सर्साइज गर्छ, उसले के गर्छ, संयमित हुन सिक्छ, आफ्नो रिसमाथि उसले कन्ट्रोल गर्न सिक्छ, होइन। उसले चाहिँ के गर्न सिक्छ भन्दाखेरि उसले चाहिँ मद्यपान, धुम्रपान, यी ड्रग एडिक्टको कुराहरूबाट ऊ के गर्छ, अलगिन्छ। उसले आफूलाई मेन्टेन गरेको हुन्छ, उसले आफूलाई डिसिप्लिन गरेको हुन्छ। अनि कोचले पनि उसलाई के गरेको हुन्छ, डिसिप्लिन गरेको हुन्छ। अनि त्यो यदि कोचले यदि ती कुराहरू भन्दा बाहिरको कुरा उनीहरूको जीवनमा भेटेको खण्डमा र खेललाई खेलाडीलाई नष्ट गर्न सक्छ। यस कारणले गर्दा उनीहरूलाई कारबाही पनि हुन सक्छ, होइन। यस कारणले गर्दाखेरि चाहिँ के गर्छ भने एउटा खेलमा भाग लिने खेलाडी कति डिसिप्लिन भएको हुन्छ अनि त्यो डिसिप्लिनलाई मेन्टेन गरेको कारणले गर्दा मात्रै उनीहरूको जीवनमा ठुलो एचिभमेन्ट पाउँछ, उनीहरूले प्राप्ति पाउँछ। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस पृथ्वीमा के गर्छ भने सफलता हासिल गर्छ, होइन। एउटा भनौँ न शारीरिक सफलता हासिल गर्नको निम्ति के गर्छ भने उसले आफूलाई मेन्टेन गरेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हामीले हेऱ्यौँ भने के एउटा ब्राइट, एउटा भनौँ न एकदमै राम्रो स्टुडेन्टहरूलाई पनि, होइन, क्लास 10 देखि मुनिसम्म एसएलसीसम्म उनीहरू राम्रो के पढ्ने स्टुडेन्टहरू पनि के हुन्छ भन्दा एक दिन जब 11 12 पढ्दै जान्छ अनि जब उनीहरूले आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्दैन तब उनीहरूले के गर्छ भने उनीहरूको जीवनमा चाहिँ एउटा ठुलो एचिभमेन्ट प्राप्ति गर्नदेखि उनीहरू रोकिन्छ। उनीहरूको जीवनमा पढाइमा एकदमै के हुन्छ भने चतुर हुन्छ, पढाइमा एकदमै उनीहरू के हुन्छ भन्दाखेरि चाहिँ एकदमै उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिखो दिमागको हुन्छ। तर जब उनीहरू चाहिँ 11 12 अनि त्यहाँदेखि माथि गएपछि गलत सङ्गततिर लाग्छ अनि आफूलाई डिसिप्लिन मेन्टेन गर्दैन, तब उनीहरू चाहिँ भनौँ न एकदमै राम्रो इन्जिनियर, डक्टर, पाइलट अनि एकदमै ठुलो बिजनेसम्यान हुनुपर्ने हो खासमा। वास्तवमा उनीहरूले आफ्नो डिसिप्लिनलाई गुमाएको कारणले गर्दा अन्त्यमा खाडी राष्ट्रमा, होइन, अन्त्यमा एउटा सानोतिनो नोकरीमा, सानोतिनो बिजनेसमा उनीहरू के झुन्डिरहेको हुन्छ। किन भन्दा उनीहरूको जीवन त्यो क्षमता थियो, तर त्यो क्षमतालाई चाहिँ उनीहरूले के गरेन भन्दाखेरि ताड्नालाई उनीहरूले सुनेन। उसको आमा र बाबुले दिएको हप्कीलाई, आमा र बाबुले दिएको अर्तीलाई नसुनेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दा अन्तिममा चाहिँ सायद ड्रग एडिक्ट हुनु पर्यो होला, लतमा पर्नु पर्यो, जहाँ ड्रग्सको लतमा, नराम्रो कुराको सङ्गतमा लतमा पुग्यो, होइन। यस कारणले गर्दाखेरि चाहिँ एउटा के हुन्छ भने एउटा ब्राइट एउटा स्टुडेन्टले पनि के गर्छ भने आफ्नो जीवनमा यदि अनुशासन मेन्टेन गरेन भने, डिसिप्लिन उसले आफ्नो जीवनमा ल्याउन दिएन भने के हुन्छ भने ऊ आफ्नो गन्तव्यमा सफल हुन सक्दैन। यस कारणले गर्दाखेरि आज म तपाईँलाई मण्डलीहरू आज यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले चाहिँ हाम्रो जीवनको एउटा डेस्टिनी राख्नु भएको छ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा फल फलाउनको निम्ति उहाँले तपाईँ र मलाई के गर्नुभएको छ भन्दा चुन्नु भएको छ उहाँको राज्यमा। तर तपाईँ र मेरो जीवनमा हामी हिँड्दै जाँदाखेरि धेरै प्रकारका, होइन, परमेश्वरको वचनको विरुद्धमा धेरै प्रकारका कुराहरू हाम्रो जीवनमा डिसिप्लिन मेन्टेन नगरेको कारणले गर्दा परमेश्वरले हामीलाई अनुशासित बनाउनको निम्ति चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई ताड्ना दिनुहुन्छ। अनि त्यो ताड्ना चाहिँ के हुन्छ, बाइबलले भन्छ हलुका नसम्झ भन्छ, हलुका हुँदैन त्यो ताड्ना, होइन। यदि कसैले तपाईँ र मलाई परमेश्वरको वचनद्वारा हप्काउँदैछ, परमेश्वरको वचनद्वारा सच्याउँदैछ, आमा र बाबुले तपाईँ र मलाई राम्रो सल्लाह दिँदैछ भने त्यतिखेर झर्को मान्नु भएन। चाहे त्यो कुराहरू झर्को मान्ने खालको होला, तर तपाईँ र म मेरो जीवनमा केही कमजोरी देखेर, तपाईँ र मेरो जीवनमा केही सुधार गर्नुपर्ने कुरा देखेर नै आमा र बाबुले के गर्छ भने तपाईँ र मलाई के गर्छ, ताड्ना दिन्छ त्यतिखेर। अनि त्यो ताड्ना दिँदाखेरि चाहिँ हामीले त्यो ताड्नालाई हलुका सम्झ्यौँ भने चाहिँ हाम्रो जीवन के हुन्छ, जहाँ जानुपर्ने हो, जुन डेस्टिनीमा हिँड्नुपर्ने हो त्यहाँनिर हामी पुग्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ हामीले हाम्रो जीवनलाई डिसिप्लिन मेन्टेन गरेनौँ, हाम्रो जीवनलाई डिसिप्लिन गरेनौँ, होइन। अनि परमेश्वरको वचनले भन्छ, यस कारणले गर्दा प्रिय मण्डली आज हामीले हाम्रो जीवनलाई डिसिप्लिन मेन्टेन गर्नुपर्छ। अनि कतिचोटि हाम्रो जीवनमा परमेश्वर विभिन्न माध्यमद्वारा हामीसँग बोलिराख्नु भएको हुन्छ, कतिचोटि हामी परमेश्वरको आवाजलाई सुन्न सकिरहेको हुँदैनौँ, परमेश्वरले कति बोलाइराख्नु भएको हुन्छ हामीलाई, तर हामी धेरैचोटि परमेश्वरको आवाजलाई सुनिरहेको हुँदैनौँ। अनि म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ आज हामीले चाहिँ परमेश्वरको आवाज सुन्ने, परमेश्वरको ताड्नालाई हामीले छुट्याउने र सक्ने क्षमता हामीले चाहिँ के गर्नुपर्छ, विकास गर्नुपर्छ। यहाँ 7 पदले भन्छ, ताड्नको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड्न नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताड्ना तिमीहरूले पाएको छैनौ भने तिमीहरू आफ्नो बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मिएकाहरू हौ भनेर परमेश्वरको वचनले, होइन, हामीलाई के कुरा बताउँछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले बताउँछ, यदि हामीले त्यो ताड्ना पाएको छैनौँ भने चाहिँ हामी चाहिँ बाबुको खास छोराहरू होइनौ अरे, होइन। यदि परमेश्वरले तपाईँहरू मेरो जीवनमा ताडना नै पठाउनु भएन भने, हामीलाई डिसिप्लिन गर्नको निम्ति परमेश्वरले हामीलाई हप्काउनु भएन भने, हाम्रो जीवनमा ताडना पठाउनु भएन भने परमेश्वरले के गर्नुहुन्छ, हामी चाहिँ हाम्रो बाबुको खास छोराहरू होइनौँ तर व्यभिचारबाट जन्मिएकाहरू हौँ भन्छ, होइन। यदि व्यभिचारबाट जन्मिएको छोराहरू छ कसैले, होइन, कसैले अब हामीले संसारमा, हाम्रो शरीरमा, समाजमा हेऱ्यौँ भने तपाईँहरूले देख्छौँ, होइन, झड्केलो छोरा, होइन, शुद्ध के गरेको हुन्छ भन्दाखेरि चाहिँ विवाह गरेको हुन्छ। अनि के गर्छ भने त्यो छोराको वास्तवमा त्यति साह्रो बाबुले के गर्दैन, ख्याल गर्दैन। यदि कुनै पनि एउटा छोरा मान्छेले कुनै पनि छोरी मान्छेको, होइन, छोरी मान्छेलाई उसको नानीहरू हुँदाहुँदै उसले विवाह गर्यो भने, नानीहरू हुँदाहुँदै एउटा भनौँ न झड्केलो छोराहरू सहित विवाह गरेको खण्डमा त्यो छोराछोरीलाई त्यति वास्ता गर्दैन, किनभने त्यो आफ्नो छोरा होइन, आफ्नो खुन होइन, आफ्नो वंशबाट आफ्नो जीवनबाट जन्मेको होइन, होइन। अनि के गर्छ भन्दाखेरि खास छोराहरू नभएको कारणले गर्दाखेरि उसलाई के गर्छ भने ऊ जतासुकै जाओस् जेसुकै खाओस् होइन, मतलब छैन। किन भन्दाखेरि चाहिँ उसलाई प्रेम गर्दैन। प्रेम नगरेको कारणले गर्दाखेरि के गर्छ भने उसले वास्ता पनि गर्दैन। तर जब उसकै होइन खुनबाट, उसकै जीवनबाट जब एउटा नानी जन्मिन्छ अनि उसलाई चाहिँ के गर्छ, खास उसलाई ख्याल राख्छ, खास के गर्छ भन्दाखेरि ताडना दिन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई आज यो कुरा बताउँछ होइन। अनि परमेश्वरको वचनले तपाईँहरू मलाई यो कुरा बताउँदछ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु परमेश्वरको वचनद्वारा। आज हामीले पनि परमेश्वरको वचनद्वारा ताडना पायौँ भने चाहिँ यो सम्झिनुपर्छ कि हामी खास छोराहरू उहाँको, हामी खास पुत्रहरू। परमेश्वरले हामीलाई चाहिँ हाम्रो जीवनको आशा देख्नु भएको छ, हाम्रो जीवनको डेस्टिनी परमेश्वरलाई थाहा छ। अनि प्रभुले चाहिँ के गर्नुभएको छ, हामीलाई चाहिँ एउटा डेस्टिनीमा परमेश्वरले लाँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा कष्टहरू आउँछ होइन, ताड्नको निम्ति, अनुशासित हुनको निम्ति हाम्रो जीवनमा कतिचोटि रोग बिमार पनि आउन सक्ला, कतिचोटि हाम्रो जीवनमा हाम्रो परिवारमा समस्याहरू आउन सक्ला, कतिचोटि हाम्रो जीवनमा परमेश्वरले हामीलाई होइन फर्काउनको निम्ति कतिचोटि हामीलाई परमेश्वरले धेरै प्रकारको चेतावनीहरू पठाउनु होला, विभिन्न प्रकारको अवस्थाहरूमा परमेश्वरले हामीलाई जान दिनुहुन्छ, कष्टको अवस्थाहरूबाट भएर जानुपर्ने हुन्छ, कहिलेकाहीँ हामी मृत्युको अन्धकारमय घाँटी भएर जानुपर्ने हुन्छ। तर परमेश्वरले त्यो अवस्थाहरूबाट भएर जाँदाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीलाई परमेश्वरले उहाँसँग फर्काइराख्नु भएको हुन्छ, हाम्रो परमेश्वरसँग हाम्रो मिलाप गराउँदै गरेको हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई थाहा छ हाम्रो जीवनमाथि होइन, हामीलाई कसरी परमेश्वरले मेन्टेन गर्ने, हामीलाई कसरी परमेश्वरले चाहिँ परमेश्वरले हामीलाई उहाँको राज्यमा ताडना दिने भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। यस कारणले गर्दाखेरि मण्डली, प्रिय मण्डलीहरू, आजको दिनमा हामीले यो कुरालाई जान्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ कि जब हाम्रो जीवनमा ताडनाहरू आउँदैछ, हप्की आउँदैछ भने चाहिँ यो कुरा बुझ्नुपर्छ। एक ठाउँमा दाउदले यसरी लेखेको छ होइन, दाउदले के लेखेको छ भन्दाखेरि चाहिँ दाउदले के भन्छ, यदि मलाई चाहिँ यदि धर्मी जनले चाहिँ मलाई धर्मी जनले चाहिँ यदि मलाई आएर थप्पड लगाओस्, किन भन्दाखेरि त्यो चाहिँ मेरो निम्ति के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो निम्ति दया हो भनेर दाउदले भन्दछ। यदि दाउदले के भन्छ, धर्मी जनले चाहिँ मलाई आएर के गरोस्, मलाई थप्पड लगाओस् होइन, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो निम्ति दया हो, त्यो चाहिँ मेरो निम्ति कृपा हो, म चाहिँ फर्किने मौका हो त्यो होइन, म फर्किनुपर्छ त्यो समयमा। यस कारणले गर्दाखेरि दाउदले चाहिँ के भन्छ भने आज मलाई धर्मी जनले यदि एक थप्पड लगायो भने त्यो चाहिँ मेरो निम्ति दया हो। अनि आजको दिनमा परमेश्वरले पनि तपाईँ मलाई धेरै प्रकारका भनौँ ताडनाहरू परमेश्वरले हामीलाई पठाउनुहुन्छ। अनि ताडनाहरू पठाउँदाखेरि हामीलाई गाह्रो हुन्छ, हामीलाई हाम्रो स्वभावलाई बदल्नको निम्ति, हाम्रो विचारलाई बदल्नको निम्ति, हाम्रो हृदयलाई बदल्नको निम्ति। सितिमिति कुराले हाम्रो हृदयलाई बदल्न सक्दैन। जबसम्म मान्छेको जीवनमा ठुलो ठुलो घटनाहरू हुँदैन, जबसम्म मान्छेको जीवनमा ठुलो समस्याहरू आउँदैन, तबसम्म मान्छे परिवर्तन हुँदैन। परमेश्वरलाई थाहा छ होइन, परमेश्वर जान्नुहुन्छ। अनि हामी पनि थाहा छ कि हामी परिवर्तन हुन खोज्छौँ तर परिवर्तन हुन सकिरहेको छैनौँ। अनि थाहा छ परमेश्वर, जबसम्म परमेश्वरले हाम्रो जीवनमा घटनाहरू घट्न दिनुहुन्न, विभिन्न प्रकारको समस्याहरूको बिचमा भएर परमेश्वरले हामीलाई जान दिनुहुन्छ, अनि त्यतिखेर चाहिँ हाम्रो जीवनको घटनाले चाहिँ के गर्छ भने हाम्रो जीवनलाई बदल्ने काम गर्छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वर यदि तपाईँ र मैले परमेश्वरको आवाज सुन्यौँ र आफ्नो जीवनमा चाहिँ परमेश्वरको तरवार चलाउन दियौँ, उहाँको वचनको छुरी चलाउन दियौँ भने, हाम्रो जीवनमा भएका कुराहरूलाई हामीले मेन्टेन गऱ्यौँ भने, डिसिप्लिनमा बस्यौँ भने हामी त्यो ताडनामा होइन, त्यो ताडनामा हामीले जानु पर्दैन। तर परमेश्वरले हामीलाई अर्को ताडनामा लानुहुन्छ। तर धेरैचोटि हाम्रो जीवनमा के गर्छौँ भने परमेश्वरको आवाजलाई सुनेर पनि आज हाम्रो मार्गलाई परिवर्तन गर्दैनौँ भने, परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको मार्गलाई परिवर्तन गर्दैनौँ भने परमेश्वरले हाम्रो जीवनमा त्यो प्रकारको ताडनाहरू ल्याउनुहुन्छ। किन भन्दा परमेश्वरले हामीलाई मृत्युबाट फर्काउन चाहनुहुन्छ। हाम्रो जीवन चाहिँ डिस्ट्रोय भएको चाहनुहुन्न उहाँले, हाम्रो जीवन चाहिँ नष्ट भएको चाहनुहुन्न। अनि यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दा हामीलाई चाहिँ परमेश्वरले हप्काउनुहुन्छ, ताडना दिनुहुन्छ, अगमवक्ता पठाउनुहुन्छ, सायद परमेश्वरको जनहरू पठाउनुहुन्छ, अभिषिक्त जनहरू पठाउनुहुन्छ। परमेश्वर वचनद्वारा, अगमबानीद्वारा, भिजनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डली, आज हामीले यो कुरा बुझ्नुपर्छ कि आज परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नुभएको कारणले उहाँले हामीलाई ताडना दिनुहुन्छ। बाइबलले एक ठाउँमा लेखेको छ, परमेश्वर चाहिँ हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ होइन। धेरैचोटि मानिसले भलाइलाई बुझेको हुँदैन है, भलाइलाई बुझेको हुँदैन। भलाइ चाहिँ के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ परमेश्वरको वचनले खराबीबाट पनि परमेश्वरले हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ, होइन? खराबीबाट पनि परमेश्वरले भलाइ गर्नु। जसरी योसेफलाई तपाईँले मैले हेऱ्यो भने उसको 10जना दाजुभाइले के गरे भन्दाखेरि चाहिँ उसको जीवनमा खराबी गरे, होइन? नष्ट गर्न चाहे, मार्न चाहेको थिए। तर उनीहरूले के गरे भन्दा 30 चाँदीको सिक्कामा एउटा इस्माइली व्यापारीलाई के गरे भन्दा योसेफलाई चाहिँ 30 चाँदीको सिक्कामा बेचिदिए, होइन? उसको लुगा खोसिदिए। उसलाई के गरे भन्दाखेरि चाहिँ उसलाई चाहिँ मार्न खोजे। वास्तवमा योसेफको हृदय चाहिँ के भएको थियो? टुक्रिएको थियो, हृदय दुखेको थियो। आफ्नै दाजुहरूले, एउटै बाउको छोराहरूले, दाजुहरूले चाहिँ उसलाई के गरेको थिए? दुर्व्यवहार गरेका थिए। उसको जीवनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो खराबी भएको थियो। अनि जब ऊ मिश्रको देशमा जाँदा पनि उसको जीवनमा के भएको छ? खराबी नै भएको छ। तर अन्तिममा ती सबै खराबीहरूको निचोड चाहिँ के गर्यो भने परमेश्वरले चाहिँ ती खराबीको बीचबाट परमेश्वरले चाहिँ अन्तिममा उसको जीवनमा भलाइ गर्नुभएको छ, होइन? आजको दिनमा म तपाईँलाई यो कुरा म तपाईँलाई फोकस गर्न चाहन्छु कि आज हाम्रो जीवनमा चाहिँ भलाइ चाहिँ धेरैचोटि हाम्रो जीवनमा खराबीबाट पनि भलाइ आउँछ हाम्रो जीवनमा। कतिचोटि तपाईँले प्रार्थना गरेको कुराहरू परमेश्वरले दिनुहुन्न होला र त्यो समय तपाईँको हृदय दुख्न सक्छ। कतिचोटि तपाईँले मैले सोचेको जस्तो हुन सक्दैन होला। कतिचोटि तपाईँले मैले चाहेको जस्तो हाम्रो जीवनमा नहुन सक्छ। तर कतिचोटि किन हुँदैन भन्दाखेरि चाहिँ किनभने परमेश्वरले त्यो अवस्थाबाट पनि हामीलाई भलाइ नै गरिराख्नु भएको हुन्छ। अन्तिममा हाम्रो जीवनमा भलाइ नै हुन्छ, होइन? प्रिय मण्डली, आज तपाईँले मैले बुझ्न खाँचो छ, भलाइलाई चाहिँ यो कुरा बुझ्नुपर्छ। यदि तपाईँले परमेश्वरलाई जे कुरा तपाईँले माग्दै हुनुहुन्छ त्यो कुरामा तपाईँले परमेश्वरको निम्ति तपाईँले फल फलाउनुहुन्न अथवा तपाईँको जीवनमा भलो हुँदैन, भलाइ हुँदैन भने परमेश्वरले त्यो कुरा कहिले पनि दिनुहुन्न। तपाईँले होइन, तपाईँले मागेको कुरा परमेश्वरले तपाईँ नदिएर तपाईँलाई के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। भलाइले चाहिँ हामीले बुझ्नुपर्छ। अनि धेरैचोटि मानिसहरूले भलाइ नचाहेको कारणले गर्दा के, नबुझेको कारणले चाहिँ के गर्छ भने भलाइ भनेको चाहिँ के भन्दाखेरि चाहिँ आजको दिनमा परमेश्वरले नाश हुने कुरा तर कहिले पनि भलाइ गर्नुहुन्न हाम्रो जीवनमा। जुन कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ त्यो कुरा तपाईँको जीवनमा पाएर तपाईँ परमेश्वरबाट टाढो हुनुहुन्छ भने त्यो कुरा तपाईँको जीवनमा भलाइ ल्याउँदैन, होइन? आजको दिनमा हामी चाहिँ के कुरा सोच्छौँ भने हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। जहाँनिर छुँदाखेरि बलुवा छुँदा सुनै हुन्छ, जहाँ हात लगायो सफलता हुन्छ, जुन ठाउँमा गए सफलता हुन्छ, त्यो चाहिँ भलाइ होइन हाम्रो जीवनमा। वास्तवमा त्यो भलाइ होइन। अनि त्यो कुराले भलाइ पनि ल्याउँदैन हाम्रो जीवनमा। म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा हाम्रो जीवनमा भलाइले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरसँग जोडिराख्छ हामीलाई, हामीलाई अनन्तताको बाटोमा हिँडाउँछ, परमेश्वरको मार्गमा हामीलाई हिँडाउँछ। ताकि हाम्रो जीवनमा खराबी होला तर अन्तिममा चाहिँ त्यसले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्छ हाम्रो जीवनमा, होइन? यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा के लेखेको छ भने याकुबको पत्रले भन्छ, यदि कसैले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने त्यसले पाप गर्छ भनेर लेखिएको छ। कसै चाहिँ के भएको छ, कुमार्गमा हिँडेको देख्दाखेरि अब यदि त्यो व्यक्तिको विषयमा हामीले भलाइ चिताउने हो भने त्यो मान्छेलाई के गर्नु पर्यो? फर्काउनको निम्ति हामीले प्रार्थना गर्नु पर्यो। त्यो व्यक्तिलाई के गर्नु पर्यो भने हामीले ताड्ना दिनु पर्यो। सायद त्यतिखेर होइन, त्यतिखेर त्यो व्यक्तिले हाम्रो जीवनमा बुझ्दैन होला, होइन? त्यतिखेर के गर्छ भने हाम्रो जीवनमा शत्रुता कमाउँछ होला, सायद नराम्रो भन्छ होला। तर अन्तिममा उसले के बुझ्छ भने अन्तिममा चाहिँ यदि मैले त्यो समयमा होइन, त्यो समय नफर्केको भए मेरो जीवनमा के हुने थियो, आज म यो अवस्थामा हुने थिइनँ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हाम्रो जीवनमा हामीलाई पनि परमेश्वरले भलाइ गर्नुको निम्ति अराउनु भएको छ। अनि भलाइ चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा हाम्रो छोराछोरीहरूले जे जे कुरा मागेको सबै कुरा दिँदा भलाइ हुँदैन, त्यो कुराले डिस्ट्रोय गर्छ। अनि भलाइ चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरको होइन उद्देश्य पुरा हुँदैन भने त्यो कुराहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कुराहरूबाट हामीले तिनीहरूलाई अलग गर्नुपर्छ। र परमेश्वरको वचनले तपाईँ मलाई अझै बताउँछ, म अझै यसलाई तल लान चाहन्छु। के बताउँछ भने 9 पदले भन्छ, यसबाहेक हामीलाई ताड्ना दिने हाम्रो शारीरिक बाबु थिए र हामीले तिनको आदर गर्यौँ, के झन् बढी हाम्रो आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बावजुद केही दिन हामीलाई ताड्ना दिए, तर हामीलाई उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड्ना दिनुहुन्छ। सबै ताड्ना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताड्नाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। परमेश्वरको वचनले भन्छ होइन, आज ताड्ना चाहिँ सबै ताड्ना चाहिँ सुखद हुँदैन, सुख हुँदैन, दुःख हुन्छ हामीलाई। क्रुस बोक्नु गाह्रो छ होइन, येशूको पाइलामा हिँड्नु, क्रुस उठाउनु गाह्रो छ। दिनहुँ क्रुस उठाउनु भन्छ बाइबलले, परमेश्वरको वचनले भन्छ दिनहुँ, पावलले दिनहुँ के भन्छ, एक ठाउँमा लेखेको छ पावलले म दिनहुँ म के गर्छु, संसारको निम्ति क्रुसमा टाँगिएको छु, दिनहुँ म मर्दछु भनेर बताउँछ उसले। शरीर संसारको निम्ति, पापको निम्ति पावलले के गरेको थियो भन्दाखेरि आफूलाई आफ्नो शरीरलाई ताड्न दिएको थियो।
आफ्नो जीवनलाई उसले के गरेको थियो, अनुशासनमा राखेको थियो, होइन। यस कारणले गर्दाखेरि चाहिँ पावलले यहाँनिर के कुरा बताउँछ भन्दाखेरि चाहिँ सबै ताड्ना सुरुमा सुखद हुँदैन। अनि प्रिय मण्डली, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भने उहाँले तपाईँ र मलाई चेतावनी, परमेश्वरले तपाईँ र मलाई खबरदारी, परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, आज तपाईँ र मलाई ताड्ना दिनुहुन्छ, हाम्रो जीवनमा परिस्थितिहरूमा ताड्ना दिनुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले फर्किनुपर्छ। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भने परमेश्वरसँग गनगन हामीले गर्नु हुँदैन, न त मानिसहरूसँग गनगन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ परमेश्वरले हामीलाई बनाउँदै गर्नुभएको हुन्छ, होइन, बनाउँदै गर्नुभएको हुन्छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, होइन, विशेष गरी म तपाईँलाई बताउन चाहन्छु, हामीले आर्मीलाई हेऱ्यौँ भने, होइन, एउटा देशको सेनालाई हेऱ्यौँ भने के गर्छ भने देशको सेनामा भर्ना भइसके पछाडि त्यहाँनिर के हुन्छ, एउटा रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्ट जसले पुरा गर्छ अनि ती व्यक्तिहरू चाहिँ सेलेक्सन र छानिने एउटा प्रक्रियाद्वारा के हुन्छ, एउटा उनीहरू चाहिँ सिपाहीमा एउटा सेनामा भर्ना हुन्छ, उनीहरू चाहिँ सेलेक्सन हुन्छ, होइन। सेलेक्सन भइसकेपछि उनीहरू के हुन्छ, एउटा कठोर एउटा प्रक्रियाबाट, एउटा ट्रेनिङबाट जानुपर्ने हुन्छ, कठोर ट्रेनिङबाट जानुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ के गर्छ भने कठोर तालिम दिन्छ त्यहाँनिर चाहिँ, त्यहाँनिर उनीहरूलाई सिकाउँछ त्यहाँनिर, होइन, एउटा कप्तानको एउटा हुकुमलाई उनीहरूले के गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यहाँनिर सेनामा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा डिसिप्लिन हो। डिसिप्लिन मेन्टेन गरेको हुन्छ, उनीहरूको हरेक रुल हुन्छ, कति बजे सुत्नुपर्ने, कति बजे उठ्नुपर्ने, एकुरेट टाइममा हुनुपर्छ, होइन। ड्रेस कसरी लाउनु पर्ने, जुत्ता कति चम्किलो राख्नुपर्ने, कति टोपी कस्तो एङ्गलमा लाउनु पर्ने, होइन, फुली कसरी लाउनु पर्ने, अनि उनीहरूले के हुन्छ भने एकुरेट उनीहरू के हुन्छ, बेल्ट कसरी लाउनु पर्ने, उनीहरूको युनिफर्म कसरी लाउनु पर्ने, अनि एकुरेट टाइम उठ्ने टाइम, त्यो टाइममा ठ्याक्क सुत्नुपर्छ र त्यो टाइममा ठ्याक्क उठ्नुपर्छ। अनि उनीहरूको ड्युटीमा, पोस्टमा ड्युटीमा बस्दाखेरि कसरी बस्नुपर्छ, मार्च पास गर्छ कसरी, होइन, उनीहरू चाहिँ मार्च पास गर्नुपर्छ, उनीहरूले कसरी चाहिँ आफूलाई मेन्टेन गरेर आएको हुन्छ। अनि उनीहरूको जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डिसिप्लिन मेन्टेन हो। यदि त्यो समयमा यदि आफ्नो कप्तानको आदेशलाई पालन गरेन भने उनीहरूले के गर्छ भने उनीहरूलाई चाहिँ सजाय दिन्छ। सजाय चाहिँ बन्दुक बोकेर घुम्नुपर्ने, कुद्नुपर्ने हुन्छ, होइन। सजाय चाहिँ धेरै कठोर हुन्छ, ताड्ना। अनि उसले के गर्छ भने अब चाहिँ अर्कोचोटि चाहिँ कप्तानले भनेको कुरा सकेसम्म उसले पालन गर्ने आफूलाई समर्पित गर्छ। यदि नगरेको खण्डमा फेरि उसले के गर्छ, पनिसमेन्ट भेट्छ, होइन, उसले सजाय पाउँछ। अनि उसलाई थाहा हुन्छ कि यदि मैले मेरो कप्तानको आदेश पालन गरिनँ भने म के हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ फेरि पनिसमेन्टमा पर्छु। यस कारणले गर्दाखेरि किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा आर्मीले चाहिँ आफूलाई के गरेको हुन्छ, सकेसम्म चाहिँ के गरेको हुन्छ भने सबैभन्दा बढी चाहिँ आफूलाई मेन्टेन गरेर डिसिप्लिन मेन्टेन, अनि त्यहाँनिर चाहिँ अर्डर, त्यहाँ चाहिँ ऱ्याङ्किङ हुन्छ त्यहाँनिर, होइन, कप्तानको त्यहाँनिर चाहिँ जनरलको के हुन्छ भन्दाखेरि चाहिँ आदेशलाई पालन गर्नुपर्छ। अनि उनीहरूले चाहिँ आदेश उनीहरूको जीवनमा चाहिँ पर्खिनुपर्छ। अनि उनीहरूले चाहिँ के गर्छ भने आफूलाई मेन्टेन गरेर राखेको हुन्छ। अनि प्रिय मण्डली, यदि आर्मीमा त भर्ना भयो तर डिसिप्लिन थिएन भने युद्ध जान सक्दैन। पश्चिम जा भन्दा पूर्व जान्छ, होइन, गोली हान भन्दा सुत्छ, होइन। त्यस्तो प्रकारको डिसिप्लिन मेन्टेन नभएको ठाउँमा त्यो आर्मीले त्यो लडाइँ जित्न सक्दैन, सर्वनाश, ऊ पनि मर्छ, अरूलाई पनि मार्छ। किन भन्दाखेरि चाहिँ यस कारणले गर्दा आर्मी चाहिँ किन उनीहरूले डिसिप्लिन मेन्टेन गरेको हुन्छ भन्दा, किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो ताडनाबाट, कठोर तालिमबाट भएर उनीहरू गएको हुन्छ, होइन। अझै म तपाईँलाई बताउँछु, आर्मीभन्दा अझै स्पेसल फोर्स कमान्डो, होइन, कमान्डोले अझै त्योभन्दा बढी के गर्नुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ कठोर तालिममा भएर जानुपर्छ। अझै कमान्डो हुनको निम्ति, अझै स्पेसल फोर्स हुनको निम्ति चाहिँ अझै उनीहरूले के गर्नुपर्छ भने त्योभन्दा अझै हायर लेभलको मेन्टली, फिजिकल्ली उनीहरूले के गर्नुपर्छ, आफूलाई के गर्नुपर्छ भन्दाखेरि अनुशासित गर्नुपर्छ। उनीहरू एकदमै कठोर उनीहरू भएर अझै कमान्डोलाई तपाईँले मैले हेऱ्यो भने गोली सिधेको खण्डमा कसरी छुरीले लड्ने, कसरी हातले लड्ने, होइन। किनभने यदि एकजना कमान्डो बराबर, होइन, 100जना चाहिँ के हुन्छ, 100जनालाई पनि लडाउन सक्ने क्षमता चाहिँ के हुन्छ, एउटा कमान्डोमा हुन्छ। त्यो कमान्डो चाहिँ त्यत्तिकै बनेको हुँदैन। त्यो कमान्डो बनिनुको निम्ति चाहिँ उसले यत्रो कठोर तालिम लिएको हुन्छ। अनि त्यो कठोर तालिमबाट भएर जाँदाखेरि चाहिँ त्यो कमान्डो चाहिँ गोली सिधिँदा पनि के हुन्छ, त्यो चाहिँ एउटा स्पेसल फोर्स भएको कारणले गर्दा स्पेसल कुरा। अनि कमान्डो चाहिँ डराउँदैन, किन भन्दा उसलाई सबै सेल्फ डिफेन्सको कुराहरू सिकाएको हुन्छ, कसरी आक्रमण गर्ने, कसरी छल्ने भन्ने कुरा सिकाएको हुन्छ, स्टामिनाको तालिमहरू हुन्छ, होइन। यस कारणले गर्दा उसले आफूलाई मेन्टेन गरेर राखेको हुन्छ। अनि त्यो कमान्डो चाहिँ के हुन्छ भने हर बखत तयारी हुन्छ, जुनै पनि बेला उसलाई के आउन सक्छ, त्यो एउटा उसको काम, उसको एउटा जिम्मेवारी आउन सक्छ। त्यतिखेर जब माथिबाट उसलाई के आउँछ, हुकुम आउँछ। जब उसलाई के आउँछ भन्दाखेरि चाहिँ जब हुकुम आउँछ, हुकुम आएपछि उसले के गर्छ, आफूलाई फिट राखेको हुन्छ, अनुशासित गरेको हुन्छ। अनि प्रिय मण्डली, आज हामी ख्रिस्टको मण्डलीहरू तपाईँ र म आज परमेश्वरले तपाईँ र मेरो डेस्टिनीमा लानुको निम्ति, तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यमा फलदायी बनाउनुको निम्ति चाहिँ आज तपाईँ र मलाई त्यो प्रोसेसमा भएर लानुहुन्छ, त्यो प्रोसेसमा भएर परमेश्वरले जान दिनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा चाहिँ आज कठोर एउटा भनौँ न ताडनाको एउटा तालिमद्वारा चाहिँ हामी भएर जानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा छुरी चलाउन दिनु भएन। त्यतिखेर तपाईँले गनगन गर्नुभयो, त्यतिखेर अविश्वास परमेश्वरले पैदा गर्नुभयो, त्यतिखेर परमेश्वरलाई त्यागेर संसारतिर फर्किने निर्णय गर्नुभयो भने तपाईँको जीवनमा तपाईँ परमेश्वरको राज्यमा कहिल्यै पनि फलदायी बन्न सक्नुहुन्न। तर जसले चाहिँ कठोर ताडनाद्वारा तालिम पाएर परमेश्वरको वचनमा ऊ लागिरहन्छ, त्यो मानिसको जीवनमा चाहिँ अन्त्यमा, बाइबलमा चाहिँ अन्त्यमा ताडनाद्वारा तालिम पाएकाहरूले चाहिँ धार्मिकताको फल उत्पन्न गर्नेछ भनेर लेखेको छ। अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा कठोर ताडनाहरूबाट भएर जाँदाखेरि हामीले अनुशासन, डिसिप्लिन मेन्टेन गर्नुपर्छ। पापसँग नजिउनुको निम्ति परमेश्वरले हामीलाई डिसिप्लिन मेन्टेन गर्नको निम्ति उहाँले लाउनुहुन्छ। उहाँको वचन, पवित्रता, धार्मिकताको कुराहरू, परमेश्वरले हामीलाई आज्ञा पालनको कुरा, उहाँलाई प्रेम गर्नुपर्ने कुराहरू, वरदानको कुराहरू, परमेश्वरसँग हिँड्ने कुराहरू, उहाँले हामीलाई कठोर एउटा भनौँ न एउटा तालिमद्वारा परमेश्वरले लानुहुन्छ। अनि जो कोहीले पनि बाइबल तालिम गरेर सिक्न सक्छ, तर त्यो एउटा सिक्ने प्रक्रिया हो भने एउटा जीवनमा त्यसलाई लगाउने, एउटा जीवनमा परमेश्वर, एउटा जीवनमा ऊ हिँड्ने व्यावहारिक होइन, व्यावहारिक कुराहरूबाट हिँड्नको निम्ति परमेश्वरले हामीलाई लानुहुन्छ। मेरो प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, होशेको पुस्तकले बताउँछ होइन, त्यो समयमा सारा इजरायल चाहिँ के भएको थियो, परमेश्वरबाट फर्किएका थिए, सारा इजरायल चाहिँ डिस्ट्रोय भएर गएका थिए। अनि परमेश्वरले होशेद्वारा बोल्नुहुन्छ कि म चाहिँ मेरो प्रियलाई होइन, मेरो प्रेमिका, मेरो प्रियलाई चाहिँ के गर्छु, म फकाएर चाहिँ कहाँ लान्छु भन्दा मरुभूमिमा लान्छु भनेर परमेश्वरले भन्नुभएको छ। किन मरुभूमिमा लानुहुन्छ? किन भन्दाखेरि चाहिँ मरुभूमिमा चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरलाई बाहेक कसैलाई भरोसा गर्न सक्दैनौँ। मरुभूमि चाहिँ त्यस्तो कुरा हो जहाँ चाहिँ केही पनि हुँदैन, पतझर, त्यहाँनिर चाहिँ केही पनि हुँदैन होइन। मरुभूमि त्यस्तो कुरा हो जहाँनिर चाहिँ जीवन दिने कुरा छैन। अनि परमेश्वरले चाहिँ फकाएर कहाँ लानुहुन्छ भन्दा मरुभूमिमा लानुहुन्छ। किन लानुहुन्छ भन्दाखेरि त्यो तालिम हो, त्यो प्रोसेस हो, त्यो चाहिँ एउटा ताडना हो, त्यो चाहिँ दुःखदायी हुन्छ। तर जब मरुभूमिबाट तालिम पाएर परमेश्वरसँग उसले चाहिँ आफ्नो जीवनलाई होइन, उसले चाहिँ परमेश्वरसँग हिँड्न सिकेको हुन्छ। अनि त्यो जब मरुभूमिबाट फर्किन्छ तालिम पाएर, अन्तिममा चाहिँ उसले के गर्छ, यस पृथ्वीमा जिउनको निम्ति जब परमेश्वरले चाहिँ उसको जीवनमा मरुभूमिबाट परमेश्वरले उसलाई चाहिँ प्रशस्तताको क्षेत्रमा ल्याउनुहुन्छ, प्रशस्तताको ठाउँमा ल्याउनुहुन्छ। डिसिप्लिन मेन्टेन गरेको कारणले उसको जीवनमा चाहिँ ताडनाद्वारा तालिम पाएको कारणले गर्दा ऊ के हुँदैन भन्दाखेरि चाहिँ उसको जीवनमा सफलता आउँदा, उसको जीवनमा भरिपूर्णता आउँदा, उसको जीवनमा परमेश्वरले वरदान र अभिषेकहरू दिँदाखेरि ऊ के हुँदैन भन्दा आफूलाई मेन्टेन गर्न सिकेको हुन्छ। अनि उसले चाहिँ कसलाई परमेश्वरको आफ्नो हृदयमा राख्ने, कसलाई पछ्याउने, परमेश्वरलाई चाहिँ उसले पछ्याउने आफ्नो हृदयमा निर्णय गरेको कारणले गर्दा, अभिषेकको कारण, वरदानको कारण पनि ऊ मानिस के हुँदैन भन्दाखेरि चाहिँ डिस्ट्रोय भएर जाँदैन। अनि उसले चाहिँ अभिषेक र वरदानलाई, बोलावटलाई उसले राम्ररी चिन्दछ। आफ्नो जीवनमा चाहिँ उसले के गर्छ, आफ्नो जीवनमा चाहिँ उसले मेन्टेन गर्न सिक्दछ, डिसिप्लिन गर्न सिक्दछ। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि त्यहाँनिर चाहिँ त्यो मण्डलीले चाहिँ के गर्छ भने प्रभुको महिमा गर्छ, परमेश्वरको महिमा गर्छ। अनि आज तपाईँलाई यो कुरा म तपाईँलाई बताउन चाहन्छु कि आज तपाईँ र मैले पनि परमेश्वरको वचनद्वारा प्रभुले हामीलाई पुत्रहरू चाहिँ व्यवहार गर्नुहुन्छ। हामी झर्किलो छोराछोरी होइनौँ, हामी परमेश्वरको झर्किलो छोराछोरी होइनौँ, व्यभिचारबाट जन्मेको होइनौँ। व्यभिचारबाट जन्मेको छोराछोरी यस पृथ्वीमा होइन, यस पृथ्वीमा उसले केही पनि गर्न सक्दैन। किन भन्दा उसले पहिचान हराएको हुन्छ। उसलाई सुधार्ने, उसलाई ताडना दिने, उसलाई माया गर्ने, उसलाई केयरिङ गर्ने त्यहाँनिर बाबु हुँदैन, प्यारेन्ट्स हुँदैन त्यहाँनिर। अनि उसले के गर्छ, सडकमै जन्मिन्छ, सडकमै हुर्किन्छ, अनि सडकमै के हुन्छ, सडक बालबालिका हुन्छ, सडकमै सुत्छ, अनि उसको पढ्दैन पनि। अनि त्यस्तो व्यक्तिको भविष्य हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा व्यभिचारबाट जन्मिएको हो। यस कारणले गर्दा प्रिय मण्डली, आज म तपाईँलाई बताउन चाहन्छु, हामी हाम्रो बाबुको खास छोरा हुनको निम्ति चाहिँ हामीले ताडनाद्वारा तालिम पाएकै हुनुपर्छ, परमेश्वरसँग हिँडेकै हुनुपर्छ, हामी उहाँको ताडनाद्वारा तालिम पाएकै हुनुपर्छ हाम्रो जीवनमा। अनि मात्र हाम्रो जीवनमा के हुन्छ भने धार्मिकताले हाम्रो जीवनमा परमेश्वरको धार्मिकताको फलहरू उत्पन्न गर्दछ हाम्रो जीवनमा। अनि मण्डली, आजको दिनमा म तपाईँलाई यो कुरा बताउँदै उत्साह आश उत्साहमा दिन चाहन्छु। हामी परमेश्वरलाई धन्यवाद दिउँ। मैले लगभग लगभग भन्ने कुराहरू भनिसकेका छु, होइन? म परमेश्वरको वचनलाई यतिमै राख्नेछु। सबैलाई जय मसीह।